जय मसीह। आज मंगलबार अगस्त 25 तारिक भदौ 9 गते। आजको शीर्षक रहेको छ, त्यो बत्ती बोकेरै हिँडिरहनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै ध्यान दिनुभएको छ हामी कति चाँडै बहस गर्न, आफ्ना कुरा प्रमाणित गर्न वा विवाद जित्नतिर लाग्छौं? विश्वासको कुरा आउँदा हामी येशूलाई देखाउनुको सट्टा उहाँको बचाउ गर्नतिर सजिलै लाग्छौं। अमेरिकी लेखक र वक्ता ब्यू स्ट्रिङरले हालै भनेका छन्, मण्डली अन्धकारमा उज्यालो बन्ने कुरामा धेरै केन्द्रित छ, तर उज्यालोले अन्धकारसँग बहस गर्दैन। उज्यालो त केवल देखा पर्छ। येशूले मानिसको हृदयमा तर्क गरेर होइन, निको पारेर, खुवाएर, क्षमा गरेर र आँसु बगाएर प्रवेश गर्नुभयो। सम्भवतः सुसमाचार प्रचार गर्नु भनेको कसैलाई मनाउने प्रयासभन्दा बढी धर्म नपुग्ने ठाउँहरूमा बत्ती बोकेर जानु हो। के येशूले भन्न खोज्नु भएको कुरा यही हो त? मत्ती 5:1-16 पदमा येशू यसरी भन्नुहुन्छ, तिमीहरू संसारका लागि उज्यालो हौ। पहाडमाथि बनाइएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर भाँडामुनि राख्दैनन्, तर उच्च स्थानमा सामदानमा राख्छन्, ताकि घरका सबैलाई उज्यालो होस्। त्यसरी नै तिमीहरूका असल कामहरू देखेर मानिसहरूले स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। उज्यालोले केवल आफ्नो उपस्थितिबाटै अन्धकार हटाउँछ। जब येशू यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले प्रचार गर्नुभयो, तर मुख्य रूपमा मानिसहरूलाई प्रेम गरेर, व्यवहारिक रूपमा, गहिरो रूपमा र वास्तविक रूपमा उनीहरूको हृदय जित्नुभयो। उहाँले कुष्ठ रोगीहरूलाई छुनुभयो, पापीहरूसँग बस्नुभयो, दोषीहरूलाई क्षमा दिनुभयो। त्यसैले प्रश्न यो हो, के तपाईले मानिसहरूलाई बहस गरेर परमेश्वरको राज्यमा ल्याउन खोजिरहनु भएको छ वा अन्धकारमा अथवा जहाँ सामान्य धार्मिकता पुग्दैन ती ठाउँहरूमा बत्ती बोकेर जानुहुन्छ? किनकि सत्य के हो भने मानिसहरूलाई जित्ने बहसहरू आवश्यक छैनन्, उनीहरूलाई उपस्थित भएर देखिने प्रेमको आवश्यक छ। प्रिय मित्रहरू, येशूलाई अन्धकारमा उज्यालो झैं चम्काउने जीवन जिउनु नै हाम्रो बोलावट हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।